जुन सहयोगहरू एज अ भनौँ नेपाली सिटिजन भएको नाताले पनि कतिवटा सहुलियतहरू पाउने कुराहरू हुन्छ, कति सहयोगहरू पाउनुपर्ने हैन, त्यस्तो कुराहरूबाट अब जस्तो म जस्तो व्यक्ति धेरैहरू पनि होला हैन, उहाँहरू चाहिँ वञ्चित भएको अवस्था छ।
विचारमा जनप्रतिनिधिकन काम चाहिँ खासै चित्त बुझ्दो नि हो। अनि हमा जसिन पहुँच नि रहल युवा हुकन चाहिँ खासै वास्ता नि करना। अनि हमा जसिन युवा हुक्र चाहिँ हाम्रा कहाँ जिना ढोका ढकढकाए।
र मेरो गाउँपालिकामा भन्दाखेरि लगभग अब जनताको भावना अनुसारको काम लगभग लगभग भएकै छ भनौँ होइन, तर आफ्नो मान्छेलाई मात्र हेर्ने प्रवृत्ति हाम्रो गाउँपालिकाको रहेको छ।
जनप्रतिनिधिहरू आइसकेपछि स्थानीय नागरिकहरूमा आशा अपेक्षाहरू धेरै बढेको देखिन्छ। तर त्यो आशा अनुसार, त्यो अपेक्षा अनुसार जनप्रतिनिधिहरूले काम गर्न खोजे पनि स्थानीय तहमै पक्ष विपक्षहरू भएको कारणले गर्दाखेरि विवादहरू भइराख्ने, समयमा नीतिहरू निर्माण नहुने, कानुनहरू ऐनहरू बनाउन नसक्ने।
अहिलेको स्थितिमा त राम्रै देख्दैछु मैले। उहाँहरूले जति गर्नुपर्ने गरिराख्नु भएको छ, अझै राम्रो होस्, अझै राम्रो गर्नुपर्छ, त्यही छ मेरो तर्फबाट।
जनप्रतिनिधि स्थानीयले गरेको कामहरू अहिले चित्त बुझ्दो नै छ। प्रायः कामहरू विकासका निर्माणका कामहरू राम्ररी भइरहेको अवस्था छ। सबैतिर हेर्दाखेरि गाउँ कुना काप्चा सबैतिर विकासको लहरहरू पुगेको अवस्था छ।
समग्र रूपमा भन्ने हो भने हामी पक्कै पनि सन्तुष्ट नै छौँ। बाटा, पुल सबै कुराहरू भएका छन्, कलभर्टहरू बनेका छन्। स्थानीय तहमा शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा सबैतिर सरकारको ध्यान पुगेको छ जस्तो मैले महसुस गरेको छु।
गाई फार्म चाहिँ गाउँपालिकाबाटै गरेको हो, गाउँपालिकाकै सहयोगबाट स्थापना गरेको हो। त्यसैले हामी विदेश नजाने सोच बनाएर अब फार्मतिरै लागौँ भन्ने सोच बनाएर स्थापना गरेको, गाउँपालिका सहयोगले स्थापना गरेको हो।
एउटा धौलागिरी गाउँपालिकाले यो पर्यटनलाई लक्षित गरेर यो एकदम सम्भावना बोकेको ठाउँमा तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी सिक्नलाई धेरै इच्छुक छौँ र आभारी पनि छौँ।
यहाँ जनप्रतिनिधिज्यूहरूले काम गरिराख्नु भएको छ। त्यसैमा चाहिँ मेयरज्यू अत्यन्त कर्मठ मेयर पर्नुभएको हुनाले चाहिँ अहिलेको स्थिति मेयरले गर्नुभएका कामहरू अत्यन्त सराहनीय छ र सुनौल नगरपालिकाका जनप्रतिनिधिज्यूहरू त्यसैमा साथ दिएर पनि सुनौललाई चाहिँ विकसितको रूपमा कसरी एउटा चाहिँ यो देशमा चाहिँ यो सुनौललाई अगाडि बढाउने र यसलाई चाहिँ कसरी कुन किसिमले यो हाम्रो सुनौल नगरपालिका पछिको माध्यम बनाउने अवस्थामा जसरी लागिराख्नु भएको छ, यो अत्यन्त राम्रो विषय छ।
उहाँहरूले जो काम गरिराख्नु भएको छ, सुनौल नगरपालिकालाई विकासको पूर्वधारामा लैराख्नु भएको छ, उहाँहरूप्रति त म लगायत पूर्ण सुनौल नगरपालिका खुसी छ।
स्थानीय स्तरमा चाहिँ जसरी जनताको सेवा गर्ने भनेरै होमिनुभयो, त्यो अनुसारको परिणाम चाहिँ हामीले अहिलेसम्म देख्न पाएका छैनौँ। शिक्षा, स्वास्थ्य जस्ता कार्यक्रमहरू अनि रोजगारका कार्यक्रमहरू अल्पत्रै जस्तो देखिरहेको छु।
जो हुनपर्ने जनताका काम हुन्, बाटाघाटा, फुल फुलेसा, खानेपानी गरेका पनि छैनन्, हुन सकेनन्, के कसरी हुन सकेनन् यो चाहिँ जनताले जान्न चाहन्छ।
हामीले जुन चुनेर पठाइयो उहाँहरूबाट अहिलेसम्म विलासिताको कामहरू चाहिँ उहाँहरू आफ्नो हिसाबमा गर्नुभएको छ, तर जनताको माग अनुसार काम नभएको चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ बुझेका छौँ।
जनताका प्रतिनिधिहरूले जनताको मन जित्ने गरी काम गरेका छैनन्। यी जनताका प्रतिनिधि होइनन्, प्रतिनिधिका जनता बनाएका छन्। जुन बेलामा जनताका प्रतिनिधि भए जनताले भने बमोजिमको काम गर्थे, सेवा सुविधा खट्थे, आफ्नो मोज मस्तीमा लाग्दैनथे।